नमस्ते अनि स्वागत छ यहाँहरूलाई भ्लग नेपालको यो सिरिजमा। आज म यतिखेर नौलिन स्पोर्ट्स भिल्लामा रहेको छु। शरद मेमोरियल फाउन्डेसनले चाहिँ पहिलो Sharad Memorial Senior Double Tennis Tournament 2019 को आयोजना गरेको छ नौलिन स्पोर्ट्स भिल्लामा। र यहाँ अस्तिदेखि सुरु भएको यो गेममा आज फाइनल खेलका केही झलकहरू पनि मैले यहाँहरूलाई देखाइरहेको छु। पछिल्लो समय नेपालमा विभिन्न एज समूहमा टेनिस खेलको विकास हुँदै गइरहेको छ र युवा युवती वा बालबच्चा, स्कुले बच्चाहरू, त्यसै गरी हाई एजका सिनियर्सहरू पनि यो खेलको मजा लिन वा भनौँ यो खेलप्रति आकर्षित हुँदै गइरहनु भएको हामीले देखेका छौँ। यसै सन्दर्भमा शरद श्रेष्ठको सम्झनामा उहाँका परिवारद्वारा फाउन्डेसन तयार गरी वा फाउन्डेसनको स्थापना गरी पहिलोपटक नेपालमा यो खेलको सुरुवात भएको हो। स्कटल्यान्डमा बस्ने दाजु सुनिल श्रेष्ठसँग हामीले केही कुराकानी गरेका थियौँ। भाइको सम्झनामा हरेक वर्ष यो टुर्नामेन्ट अबदेखि गर्ने उहाँले घोषणा पनि गर्नुभएको छ। अनुशासन अनि त्यसै गरी वृद्ध अझ भनौँ हाई एज बारका सिनियर सिटिजन्सहरूलाई चाहिँ एक्टिभ गराउनका निम्ति वा एक्टिभ गराउने प्रमुख उद्देश्य लिएर चाहिँ यो खेलको आयोजना गरिएको वा यो खेल हरेक वर्ष आयोजना गर्ने लक्ष्य लिएको उहाँले हामीसँगको कुराकानीमा बताउनु भएको छ। मित्रहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो खेलमा 41जना प्लेयरहरूको सहभागिता रहेको थियो। डबल्स सिनियर यो गेममा महिलाहरूको सहभागिता शून्य। त्यो कारणले गर्दा के भन्न चाहन्छौँ भने यस्ता प्रतियोगिताहरूमा महिलाहरूको सहभागिता पनि बढोस्, यो नै हाम्रो प्रमुख उद्देश्य पनि हो। त्यसै गरी यो खेलका बारेमा अनि यो खेल आयोजना गर्ने संस्थाका तर्फबाट म गुरु श्यामजीसँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँसँगको कुराकानी प्रस्तुत गर्न चाहन्छु। श्यामजी, यो गेमको बारेमा बताइदिनुहोस् न, कस्तो गेम हो, कतिजना प्लेयर्सहरू हुनुहुन्छ, पार्टिसिपेन्टहरू?
यो चाहिँ अब शरद मेमोरियल भनेर चाहिँ हामीले 25 तारिकदेखि 28 तारिक चाहिँ फाइनल गर्ने, 25 तारिक स्टार्टिङ भएर 25 तारिकमा चाहिँ इन गर्ने प्लान गरिरहेका छौँ। यो शरद मेमोरियल भन्ने एउटा म्याच आयोजना गरेको हो हाम्रो यो सुनिल श्रेष्ठ सरको भाइको सम्झनामा। यसमा चाहिँ अब हाम्रो 46जना प्लेयरहरूले पार्टिसिपेट गर्नुभएको छ।
कति एज समूहको?
यो चाहिँ 45 प्लस।
ओके, कतिदेखि कतिसम्मका एजमा हुनुहुन्छ त अहिले प्लेयरहरू चाहिँ?
यो चाहिँ 45 प्लसदेखि 65सम्मका प्लेयरले चाहिँ पार्टिसिपेट गर्नुभएको छ।
क्राइटेरिया के थियो सहभागी हुने? ओपन हो कि अथवा शुल्क हो कि के हो?
यसमा हामीले पार्टिसिपेट गर्नेलाई कुनै पनि शुल्क लिएको छैन। यो चाहिँ फ्री पार्टिसिपेट गर्ने हो। अब यो चाहिँ उहाँको शरद मेमोरियलको नाममा गरेको भएर इन्ट्री फी चाहिँ हामीले लिएको छैनौँ। अनि जित्ने विनरलाई चाहिँ 30,000 मनी प्राइज छ, अनि सेकेन्डलाई 15,000, अनि थर्ड प्लेसलाई चाहिँ हामीले केही प्राइजहरू राखेका छैनौँ।
कस्ता कस्ता व्यक्तित्वहरू हुनुहुन्छ सहभागीहरू?
यहाँ चाहिँ अब सबै अब हाम्रो नेपालमा खेल्ने अब भनौँ जहाँ मण्डिका टार यताउता सबै जहाँ पनि खेल्ने प्लेयरहरू सबैजना आएर पार्टिसिपेट गर्नुभएको छ। अब राम्रै हो, अब पोखरामा हुँदा हुँदै पनि हामीले यति धेरै पार्टिसिपेट गरेको देख्दा चाहिँ अलिकति राम्रैसँग चाहिँ हाम्रो यो म्याच चाहिँ राम्रैसँग भएको जस्तो लागिरहेछ।
यो भेन्यूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो भेन्यू चाहिँ हाम्रो नौलेन स्पोर्ट्स भिल्ला हो। यो खोलेको 2 वर्ष भयो। अब यो चाहिँ हामीले यो एडल्टहरूको लागि चाहिँ फर्स्ट म्याच हो। योभन्दा अगाडि हामीले जुनियरहरू गराइरहेका थियौँ। अब यो चाहिँ अब फर्मली म्याच होइन, इन्फर्मल म्याच हो। यो फ्रेन्डली म्याच, यो खास त्यस्तो सिरियसली म्याच होइन।
आगामी प्लान केही छ नौलिनले गर्न लागेको?
अब हामीले गऱ्यो भने चाहिँ अब एभ्री इयर जुनियरहरू त गरिराखेकै छ, जुनियर म्याच, जुनियर कम्पिटिसनहरू। अब नेक्स्ट म्याच चाहिँ हामी एडल्टहरूलाई भेटरान टुर्नामेन्टको लागि चाहिँ हामीले प्लानिङ गर्दैछौँ।
राजधानी स्थित नौलिन स्पोर्ट्स भिल्लामा Sharad Memorial Senior Doubles Tennis Tournament 2019 सम्पन्न भएको छ। स्वर्गीय शरद श्रेष्ठका दाजु सुनिल श्रेष्ठले टेनिस बल प्रतियोगीहरूलाई प्रदान गरी खेलको उद्घाटन गरेका थिए। यस प्रतियोगितामा जम्मा 46 जना प्रतियोगीहरूले सहभागिता जनाएका थिए। 45 वर्षदेखि 75 वर्ष उमेर समूहका खेलाडीहरूको यस खेलमा सहभागिता रहेको थियो। खेलको प्रमुख उद्देश्य भाइको सम्झना अनि पाका उमेरका समूहका व्यक्तिहरूलाई सशक्त र चुस्त दुरुस्त राख्ने प्रयास नै रहेको स्वर्गीय शरद श्रेष्ठका दाजु सुनिल श्रेष्ठले हामीसँग बताएका छन्। ठमेल सोह्रखुट्टेमा दुर्घटनामा ज्यान गुमाउन पुगेका भाइको सम्झनामा आयोजना गरेको यो खेलको लागि स्कटल्यान्ड निवासी सुनिल श्रेष्ठ नेपाल आई यो हरेक वर्ष खेल आयोजना गरिने जनाएका छन्। यस खेलमा विजेताले नगद 30,000 सहित ट्रफी र उपविजेताले 15,000 नगद सहित ट्रफी जितेका छन्। यस टुर्नामेन्टमा सहभागी एक सिनियर सिटिजनसँग हामीले कुराकानी गरेका थियौँ। आउनुहोस् उहाँलाई सुनौँ।
अब म आफ्नो बारेमा अलिकति म भनौँ है। अब मेरो अहिले उमेर चाहिँ 75 है, 75 छ। अनि मैले स्टार्ट गरेको नि 30 वर्षको उमेरमा स्टार्ट गरेँ भन्दाखेरि झन्डै झन्डै 45 वर्ष जति भइसक्यो होइन। अब जुन बेला मैले स्टार्ट गरेँ, मैले स्टार्ट गर्दाखेरि अब तपाईँको हार्डली कोर्ट भनेको एउटा चाहिँ के रङ्गशालामा पनि बनाएको थिएन। हामी बबर महलमा थियो, हार्ड कोर्ट थियो, त्यहाँ खेल्थेँ। डाक्टर हर्क गुरुङ उहाँहरू हुनुहुन्थ्यो, उहाँसँग खेल्थेँ। अनि जब चाहिँ यतातिर अनि बन्न थालेँ, त्यसपछि आएर चाहिँ रङ्गशालामा, स्टेडियममा, रङ्गशालामा चाहिँ त्यहाँ खेल्न सुरु गरेँ। अब अहिले चाहिँ यो जुन किसिमको टुर्नामेन्ट यो भएको छ, यो एउटा चाहिँ अति नै राम्रो वातावरण छ। यो ठाउँै नै एकदम एकदम राम्रो वातावरण छ, एकदम तपाईँको कुनै पोल्युसन सल्युसन नभएको है, राम्रो छ। यसले चाहिँ मलाई पक्का पनि लाग्छ टेनिसमा चाहिँ, टेनिस खेलमा चाहिँ यसले प्रमोसन गर्छ, खेलाडीमा उत्साहजनक हुन्छ। अब यहाँ चाहिँ टेनिसको अब अहिले पहिलाभन्दा त अहिले धेरै मान्छेले चाहिँ इन्ट्रेस्ट लिन थालेछ आफ्नो बच्चाहरूलाई टेनिसमा खेलाउने, टेनिस गेम खेलाउने। अब एक किसिमले चाहिँ पहिला पहिला भनिन्थ्यो, यहाँले भने जस्तो चाहिँ यो टेनिस गेम चाहिँ अलिक एक्सपेन्सिभ गेम, खालि चाहिँ धनी वर्गको मान्छेले मात्रै खेल्ने भन्ने किसिमको कुरा हो। किनभने अब ऱ्याकेट महँगो, बल महँगो है, अब यो कोर्टै पनि पाउन गाह्रो है, त्यो हिसाबबाट। अब अहिले त कस्तो भने अब बिस्तारै अब एसोसिएसन बनेको, टेनिस एसोसिएसन बनेको छ कि उनीहरूले पनि इन्ट्रेस्ट धेरै लिइराखेको छ। अब यो क्षेत्रीय उसमा लेभलमा पनि अहिले टुर्नामेन्टहरू हुन थालेको छ, जस्तो पोखरामा हुन्छ, उता अरू ठाउँ पनि भइराखेको छ है। यसले प्रगति भइरहेको छ। अझ यस्तो खालको टुर्नामेन्ट चाहिँ पटक पटक हुनु चाहिँ अति आवश्यक छ। र म चाहिँ के अनुरोध गर्छु भने अब प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई यो गेमप्रति चाहिँ एउटा भनौँ न, अब अहिले त के छ, मिडियामा पनि धेरै हामीले हेर्न सकिन्छ इन्टरनेसनल टुर्नामेन्टहरू होइन, तपाईँको ग्रान्ड स्ल्याम टुर्नामेन्ट हेरेको छ, अनि बच्चाहरूले पनि इन्ट्रेस्ट पनि लिन थालेको छ। अब मलाई लाग्छ यो भविष्यमा चाहिँ टेनिसको चाहिँ भविष्य धेरै राम्रो होला जस्तो छ।
राज्य स्तरबाट के गर्नुपर्छ जस्तो लाग्छ यो गेमको
राज्य स्तरबाट त के छ भने अब यो जबसम्म यो ग्रास रुट भन्नाले स्कुलको लेभल भनौँ न, अब त्यसमा चाहिँ हरेक स्कुलमा अब एक त टेनिस कोर्ट हुनु पऱ्यो होइन, टेनिस कोर्ट हुनु पऱ्यो। त्यसमा चाहिँ अब अलिकति इन्ट्रेस्ट देखाएर गभर्मेन्टले चाहिँ सहयोग गर्नु पऱ्यो, एसोसिएसनले गर्नु। हामी यो मेरो त एसोसिएसनै त्यति यो बजारमा चाहिँ के छ भने त्यति सम्पन्न छैन भनौँ न, फाइनेन्सियली त्यति साउन्ड छैन है। अब त्यो नभएसम्म चाहिँ कुनै पनि हालतमा चाहिँ यस्तो माथि आउन सक्दैन। अब स्कुल लेभलमा तपाईँको टुर्नामेन्टहरू हुने, बच्चाहरूलाई चाहिँ खेलाउने यताउता भए चाहिँ बिस्तारै तपाईँको चाहिँ अनिखेरि पिकअप गर्दै जान्छ नि, बच्चाहरूको इन्ट्रेस्ट पनि बढ्छ है। त्यही हो।
Thank you. Naulin sports villa काठमाडौँमा आयोजना गरिएको Sharad memorial seniors double tennis प्रतियोगितामा मिन थापा र अपूर्व थापाको जोडी विजयी भएका छन्। करिब 41 जनाको प्रतियोगीहरूमध्येबाट शनिबार भएको फाइनल खेलमा विजेता समूहले सिजर गुरुङ र प्रकाश बोगटीको टोलीलाई हराएको थियो। स्वर्गीय शरद श्रेष्ठको सम्झनामा उनका परिवारका तर्फबाट यो टुर्नामेन्टको आयोजना गरिएको थियो। विजेता समूहले नगद 30,000 सहित ट्रफी र उपविजेता समूहले नगद 15,000 सहित ट्रफी प्राप्त गरेका छन्। विजेता तथा उपविजेता समूहका खेलाडीहरूलाई स्वर्गीय शरद श्रेष्ठकी माता शान्ता श्रेष्ठले नगद तथा ट्रफी वितरण गर्नुभएको थियो।
कस्तो रह्यो गेम?
गेम एकदम कम्पिटिसन हो। उहाँहरूलाई हामीले जित्न धेरै गाह्रो पऱ्यो होइन। हाम्रो चाहिँ यो पहिलोचोटि हो दुईजनाको पार्टनर, त्यही भएर।
7 डन।
7 done taekwondo.
तर यो टेनिसको बारेमा अलिकति पनि।
म टेनिसमा लागेको 10 वर्ष जति भयो।
सिनियर सिटिजनसिपहरू चाहिँ खेल मैदानबाट बिस्तारै आउट हुने बेलामा भनौँ न एक दशकको यो यात्रा वा भनौँ यो खेलप्रति आकर्षण गराउनका निम्ति सिनियर सिटिजनहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
के म हजुर
यो खेल कस्तो खेल हो, खेल्नुहुन्छ हुँदैन, कसरी खेल्नुपर्छ?
सिटिजन होइन, यो विषयमा त्यति टेनिसको विषयमा जानकारी भन्दा पनि अब त्यति जानकारी त छैन होइन। खेल्न त यो अब 76 76 वर्षको मान्छेले पनि खेलिराखेको छ। फिटनेसको लागि चाहिँ एकदम राम्रो हो यो टेनिस।
शरद मेमोरियल यो जुन टुर्नामेन्टको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अनि यो एकदम राम्रो गरे हो उसले भाइले होइन, उहाँदेखि आएर यस्तो गरेको यो एकदम राम्रो कार्यक्रम हो होइन।
दाइ, खेलकुदलाई एजले छेक्छ?
छेक्दैन, डबल्स भएको हुनाले सिङ्गलमा त छेकिहाल्छ, डबलमा चाहिँ छेक्दैन।
हाम्रो देशमा चाहिँ बुढेसकाल लागेपछि चाहिँ रिटायर्ड लाइफ बिताउनुपर्छ घरमै भन्ने हुन्छ, विदेशतिर चाहिँ खेलकुदमा अझ सक्रिय हुनुपर्छ भन्छन्।
होइन, यो के अहिले हामी रिटायर लाइफमा यहाँ पनि हामी टेनिसै खेल्छौँ, सब टेनिस खेल्दा राम्रो हो भन्छु म।
Thank you दाइ।
हस्, thank you.
Pressure turned into that के, अदरवाइज त्यो हुँदैन थियो। हाम्रो क्याजुअल क्याजुअल गइरहेको थियो। So
अब स्वागत छ यहाँलाई, बधाई छ।
thank you so much हजुर, thank you so much. It was a wonderful game हजुर।
टुर्नामेन्टको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
It's a win win for all the participants because veteran cup भएको हिसाबले पनि it was fun, joy and entertainment. Thanks to the organizer, उहाँले राम्रो म्यानेज गरिदिनु सबै चिजलाई, and we are really happy and looking forward for the upcoming events. यस्तो कन्टिन्यू भइरह्यो भने people who are literally cross 40 will have a enthusiasm. अब भनौँ न, अब सरहरू they are like 65+ हुनुहुन्छ, कोही 50को हाराहारी पुग्नु भएको छ। Playing with them was a very good opportunity for us and hopefully अब यो चिज चाहिँ तपाईँको चाहिँ बजारमा जाँदाखेरि एटलिस्ट 40 प्लसको मान्छेहरूलाई पनि स्पोर्ट्सको चाहिँ it's not only for the youngsters, 40 प्लसको लागि पनि like things can work out fast भन्ने चाहिँ एउटा भाइब जाओस्। And I hope the organizer keeps on continue all this programs, yearly बेसमा एउटा क्यालेन्डरमै आओस् र प्लस यो टेनिस फ्रेटर्निटीलाई पनि it's a good opportunity interaction because business, work and pleasure with the game is always important for life. Thank you so much हजुर।
Thank you, thank you sir. नमस्ते सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते, Thank you हजुर।
आजको गेम कस्तो रह्यो सर, पहिला बताइदिनुहोस्।
गेम एकदम इन्ट्रेस्टिङ, एकदम रमाइलो भयो। यसो गेम मात्रै होइन, this is all एउटा गेट टुगेदरनेस, एउटा सोसलाइज। कहाँ कहाँको मान्छेहरू हामी कहिले धेरै पछि भेट भयो, मान्छेहरू भेट भयो। It's very good. अब यो भनौँ न, यो अर्गनाइज टिमलाई चाहिँ, अर्गनाइज कमिटी अथवा अर्गनाइज हाम्रो सञ्जीवजीलाई चाहिँ thank you so much for यो
Senior citizen double tournament, tennis tournament होइन, अनि यो खेलको बारेमा भनौँ न, यो नेपालीमा भन्दाखेरि बुढेसकाल लागेपछि चाहिँ रिटायर्ड लाइफ बिताउनु भन्छन् होइन, खेलकुद कतिको जरुरत छ झन्?
खेलकुद। अब झन् रिटायर लाइफ, काममा पनि रिटायर लाइफ बिताउँछ, काम पनि रिटायर लाइफ, यता खेलकुद त झन् स्वास्थ्यको लागि त एकदम जरुरत छँदैछ नि।
हजुर,
not only स्वास्थ्य, यसले धेरै बेनिफिट्सहरू छ यसमा।
ओके।
अब यो मान्छेहरू तपाईँको भेटघाट हुन्छ, तपाईँको इन्टरेक्सन हुन्छ, त्यसले एउटा स्वास्थ्य मात्रै होइन, त्यो तपाईँको एउटा आफ्नो एउटा कोहेसिभनेस, साथीभाइमा एउटा मित्रता बढाउने कामदेखि लिएर सबै कुरा निस्किन्छ। यो this is very important जस्तो लाग्छ मलाई चाहिँ।
शरद मेमोरियल यो टुर्नामेन्टका बारेमा केही बताइदिनुहोस् न, कस्तो गेम रह्यो, कस्तो रह्यो?
यहाँ अहिले 60-70 जना कति, I think 60-70 मान्छेहरू कहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्लबबाट आउनु भएको छ। अब धेरै पछि मान्छेहरू भेट्यौँ, यो एकदम राम्रो यो अर्गनाइज गर्नुभएको छ उहाँहरूले। अब यो चाहिँ यस्तो भइरहेको छ भन्ने हाम्रो आशा छ। यसले गर्दा चाहिँ हाम्रो सबै मान्छेहरूले एउटा भनौँ न एकतामा एउटा सूत्रमा बाँध्ने, एउटा मान्छे भेटघाट हुने, चिनजान हुने गर्ने मौका पायो। यसलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you sir. आजको गेमका बारेमा अलिकति बताइदिनुहोस्, कस्तो रह्यो गेम?
एकदम एकदम रमाइलो। यो कस्तो भयो भने यस्तो खालको पार्टिसिपेसन्सहरू यो अलि अझै यो मान्छेहरू धेरै हुन्थे, तर अब केही मान्छेहरू पोखरा गए, केही मान्छेहरू बसे यहाँ, अब दुईतिर बाँडियो। अलिकति यो टुर्नामेन्ट चाहिँ एउटा टाइमली इयरली प्लान अनुसार एउटा यो बेला खेलाउनु भन्ने भए सबैजना पार्टिसिपेट, अहिले पनि एकदम पार्टिसिपेसन। अब त्यो पहिलो फर्स्ट डे त यस्तो राम्रो भएको थियो यहाँ।
हजुर,
अब अहिले पनि यो आजको फाइनल गेममा अब सबै मान्छेहरू भेला भएका छन्। यो एरियाको मान्छेहरू नै अचम्म मानेका छन्, कस्तो राम्रो टुर्नामेन्ट भएको छ। यो गेम पनि यति राम्रो कम्पिटिसन भयो, थर्ड सेट अबसम्म पुग्यो, सबैजनाहरू इन्जोय, सबैजना एक्साइटेड थिए, बडा खुसी लाग्यो गेमको लागि।
ओके। यो सिनियर सिटिजन जुन टुर्नामेन्ट छ नि यसको बारेमा अलिकति दर्शाउन। वृद्ध अवस्थामा भएपछि हामी चाहिँ रिटायर्डमा लाइफ बिताउने भन्छौँ होइन, टेनिस कतिको जरुरत छ?
होइन, यो कस्तो भयो भने, यो कस्तो चिज हो भने यो सबै एजको मान्छेले खेल्न सक्ने गेम हो यो टेनिस। अब यङले पनि खेल्छन्, बोइजले पनि खेल्छन्, अनि इभन 70-80को मान्छेले पनि खेलिरहेका हुन्छन्। यो खेल्न मिल्ने खालको गेम हो। अब यो खेलिरहँदाखेरि के हुन्छ भने अलिकति एक्सर्साइज पनि भयो। यो एक्सर्साइजले गर्दा के हुन्छ भने बरु यहाँ इन्भेस्ट गरेर बरु यहाँ खेलौँ, कति बरु अलि लाग्छ, तर डक्टर कहाँ नजाउँ। यहाँ खेल्यो भने मान्छे डक्टर कहाँ जानु पर्दैन। धेरै चिजहरू यसले डक्टर कहाँ जानुपर्ने चिजहरू कभर गर्छ। यस्तो चिजहरू एउटा एक्सर्साइज पर्पजले भनौँ, मेन्टल्ली फिजिकल्ली भनौँ, एउटा सोसियलाइजेसनको रूपमा पनि भनौँ, यो हरेक क्षेत्रमा यो एकदम ठिक छ।
नेपाली सेनाको वरिष्ठ रिटायर्ड व्यक्तित्वको हिसाबमा यो टुर्नामेन्टमा हामीले नेपाली लेडिज देखेनौँ हजुर।
ए, यो टुर्नामेन्टमा लेडिजहरू पार्टिसिपेसन गराएको थिएन। यो सिनियर सिटिजन यो पहिलोपल्ट भएको हुनाले सायद उहाँहरूले त्यो यो गर्नुभयो। अब कति कस्तो खालको अर्गनाइज गर्ने के गर्ने भन्ने सायद उहाँहरूले अब मिलाउनु होला।
कि टेनिसमा लेडिजहरू नै छैनन् नेपालमा?
छ, प्रशस्त छन्, लेडिजहरू प्रशस्त छन् नेपालमा, उहरू छन्। तर अब यो चाहिँ के भने 45 प्लसको भएको कारणले गर्दाखेरि अब यो चाहिँ सिनियर सिटिजन्स अब भनौँ त होइन, तर सिनियरलाई मात्रै खेलाएको कारणले गर्दाखेरि अब यो सायद लेडिजहरूलाई चाहिँ नेक्स्ट इयरदेखि यिनीहरूले पार्टिसिपेट गर्छ।
अन्त्यमा हजुरबाट चाहिँ आयोजकलाई एउटा कुनै सुझाव दिनु पर्यो भने के दिनु
होइन, आयोगलाई सुझाव यति यति राम्रो अर्गनाइज गर्नुभयो, यो चाहिँ यसलाई चाहिँ कन्टिन्युएसन अब एभ्री इयर गर्नुहोस्, पार्टिसिपेसन बढाउँदै जानुपर्छ। यसको जुन यो सिलको यो मेमोरियलको लागि चाहिँ अब आइटिएफसँग पनि कोअर्डिनेट गरेर अरू स्पोन्सरहरू राखेर राम्रो बनाउनु भयो भने सायद राम्रोसँग प्रत्येक वर्ष चलाउनु चाहिँ म सुझाव गर्छु।
Thank you.
Ladies and gentlemen, I stand here today at the concluding day of 2019 Sharad Memorial Senior Tennis Tournament with mixed emotions. Many of you know that my younger brother, Sharad's life was cut short so cruelly 30 years ago. He was a much-loved son, grandson, brother, and friend, and we miss him dearly. It gives me a deep sense of satisfaction that over the last 4 days, this tournament has helped to bring together some of his friends and family to celebrate his short but beautiful life. Congratulations to the winners and a big thank you to all the participants. Thank you, Kishorji and his team of Naulin Sports Villa for kindly providing us with the venue and conducting the tournament successfully. A massive thank you to my brother-in-law Subu, Ashish Sigdel, and Bhu Arun for all the help in organizing this tournament and making it a success. I'm grateful to my mom, Mrs. Santa Shrestha, for her gracious presence here. Last but no means, I'm very grateful to my wife, Suzy, and my daughter, Sophie, for making this possible. Thank you.
अमूल्य टाइम दिएर विनरको उपाधि सफल हुनु भइसकेको हाम्रो अपूर्व थापा तथा मिन थापाजीलाई डायसमा आएर
This is a small gesture from all the three fraternities that we would like to give to Sunil Shrestha, the coordinator of this tournament. I know him from last 30 years, so it was very difficult for me to keep this secret. Ashish, I would like you to request to read this.
With our deepest appreciation, thank you, Sunil Shrestha, for your initiation, unprecedented support, and a very successful Conduction of the Sharad Memorial Senior Tennis Tournament 2019 in Kathmandu, Nepal. Your idea, passion, relentless dedication and unconditional commitment has tremendously boosted the spirit of senior tennis enthusiasts of Nepal. This event has brought them together in a uniquely enjoyable and memorable atmosphere. Xavier Tennis Academy, Fraternity, sorry, Mandikhatar Tennis Fraternity, Hyatt Tennis Fraternity, Dasarath Rangasala Tennis Fraternity. May I have Kishorji hand over this token of love to Mr. Sharad Sunil Shrestha. Thank you, thank you very much. Thank you all for coming and participating. धन्यवाद हजुर।
मित्रहरू, टुर्नामेन्टमा सहभागी विजेताहरूसँग कुराकानी गरेर मैले यहाँहरूलाई प्रस्तुत गरिहालेँ। तन्दुरुस्त रहनका निम्ति खेल गेम्स अनिवार्य छ। जुनसुकै गेम भए पनि दत्तचित्त भएर खेलियो भने त्यसले पक्कै पनि पोजिटिभ साइन नै दिन्छ लाइफमा। अघि जज साहबले भने जस्तै उहाँले भन्नुभयो नि, डक्टर कहाँ जानुभन्दा, डक्टरको लागि खर्च छुट्याउनुभन्दा खेललाई खर्च गर्नु ठिक हो। त्यो कारणले गर्दाखेरि एक दिन भयो नि, एकछिन भयो नि यहाँ आएर खेलौँ भन्नुभयो, जुन एकदमै सही थियो। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कुनै सुझाव सल्लाह भए कमेन्ट पठाउन सक्नुहुनेछ। भ्लग नेपाल यहाँहरूको साथमा रहोस्। साथी किशोर थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नौलिन स्पोर्ट्स भिल्लालाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु यो भ्लग तयार गर्नलाई सहयोग गरेकोमा। अर्को पटक फेरि भेटघाट हुनेछ। त्यतिन्जेलसम्मलाई भ्लग नेपालको होल टिमसहित म सन्तोष भट्टराई पनि बिदा चाहन्छु। नमस्ते।